नमस्कार यहाँहरूमा। अहिले हामी कीर्तिपुर स्थित टियु क्रिकेट, पहिला हामी मैदान भन्ने गर्थ्यौँ भने अहिले हामी स्टेडियममा पुगिसकेका छौँ र तपाईँहरूलाई प्याराफिटको लगभग काम सकिएको जानकारी गराउनको लागि यहाँ आइपुगेका छौँ। र यो तपाईँको चोबार इन्ड हो। सबैभन्दा पहिलाको मैदान तपाईँको घाँसे मैदान थियो भने अहिले चाहिँ स्टेडियमको रूपमा परिणत भएको छ। यो लगभग चोबार इन्डको भिआइपी कक्ष भन्न सकिन्छ भने र जेनजी आन्दोलनले के होला मैदानको काम भन्ने, तर काम चाहिँ रोकिएको छैन, धमाधम भइरहेको छ। र कीर्तिपुर स्थित टियु मैदान लगभग सबै कुरा सम्पन्न भइसकेको छ र प्याराफिटको काम बाँकी छ। प्याराफिट असोज 3 गते संविधान दिवसको दिन 3वटा प्याराफिट तपाईँको 3वटा फ्लोर लाइट हाल्ने भन्ने कुरा जानकारी आएको थियो, तर त्यो सम्भव भएन। वैशाख भदौ 23 र जेनजी आन्दोलनले गर्दा र 24 गते एकदमै विध्वंसकारी र त्यहाँ घुसपैठदेखि लिएर हरेक कुरा, सिंहदरबारदेखि लिएर अदालत, राष्ट्रपति कार्यालयदेखि लिएर अख्तियार सबै नेताहरूका घरहरू जलेका छन् भने अब आज मात्रै तपाईँको राष्ट्रिय टिमको युएईको भिसा आएको छ भने वेस्ट इन्डिजसँग सेप्टेम्बर 27देखि 30सम्म 3 दिन वर्ल्ड कप क्वालिफायरको लागि पहिलोपल्ट टेस्ट राष्ट्रसँग नेपालले सिरिज खेल्दैछ भने सिरिजमा भर्खरै आज अध्यक्ष, क्यानका अध्यक्ष आदरणीय दाइ चतुरबहादुर चन्दले पनि त्यहाँ गएर हेरिदिनु होला भन्ने कुरा जानकारी गराउनु भएको थियो। यस्तो छ मैदान, देख्न सक्नुहुन्छ। यस्तै भर्खरै युएईले तपाईँको एउटा सिरिजको पनि घोषणा भइसकेको छ भन्दाखेरि आइसिसी लिग 2 राउन्डमा नेपाल युएसए र नेपाल युएई बिचको सिरिज पनि घोषणा भइसकेको छ। र क्रिकेटको गतिविधि के होला भन्ने कुरा सबैमा जिज्ञासा, चासोको विषय बनेको थियो, तर त्यो रोकिएको छैन। फ्लोर लाइट 1-2 दिनमा हालिन्छ होला। पहिला हामीले घाँसे मैदानबाट क्रिकेटको हेर्ने गरेका थियौँ भने अब यो चाहिँ स्टेडियमको रूपमा खडा भइसकेको छ र प्याराफिटको लगभग काम सकिएको छ र यहाँ मिलाउने काम मात्रै बाँकी छ, त्यो मिलाउने काम भइरहेको छ। र यहाँ ग्राउन्ड स्टाफहरूले ग्राउन्ड मिलाउने काम गरिरहेका छन्। त्यहाँ देख्न सक्नुहुन्छ पुरै घाँस काटेर मैदान पुरै हरियो छ। दसैँ पनि आइसकेको छ र भोलि मात्रै नेपाली राष्ट्रिय टिम युएई प्रस्थान गर्नेछ भने त्यसपछि त्यहाँबाट 2-3 महिनापछि तपाईँको हाम्रो हुनेछ भने वर्ल्ड कप क्वालिफायरको लागि T20 world cup qualifier हुनेछ। क्वालिफायरको लागि नेपाली टिमको एउटा कोसे ढुङ्गाको रूपमा पनि हेर्न सकिन्छ। अब के होला भन्ने कुरा यहाँ जानकारीमा के होला भन्ने उत्सुकता सबैलाई जागेको छ। र अब हामीले यो स्टेडियममा बसेर, क्रिकेट स्टेडियममा हेरेर बसेर मजाले र एनपिएल हेर्नेछौँ भन्ने विश्वास लिएका छौँ। त्यस लगतै एसियाको वर्ल्ड कप क्वालिफायरको लागि महिलाको गेम छ भने त्यसपछि लिग 2 को सिरिज पनि नेपालमै हुनेछ। ल, देख्न सक्नुहुन्छ तपाईँले।
माथि आकाश बादलले छाएको छ भने पुरै मैदान देखाउन सक्छु तपाईँलाई हामीले। ल हेर्न सक्नुहुन्छ मैदान। ल हेर्नुहोस्, ग्राउन्ड स्टाफहरूले कति मेहनत गरेर काम गरिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति भर्खरै आज अध्यक्ष, क्यानका अध्यक्ष आदरणीय दाइ चतुरबहादुर चन्दज्यू आएर पनि नेपाली टिमलाई समर्थन गर्नुको लागि योबाट क्रिकेट हेर्न गइदिनु होला भनेर एउटा अनुरोध गर्नुभएको थियो र उहाँले पनि आज टियु स्थित क्रिकेट स्टेडियम भिजिट गरेर जानुभएको थियो। त्यो कुरा तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला। र जेनजीले नेपाल सरकार नै परिवर्तन गरेको छ भने एकदम घुसपैठ भएको छ, त्यहाँ सरकार परिवर्तन भएको छ। तर अब के होला, यहाँभन्दा पछाडि के होला भन्ने एक जनमानसमा एउटा उत्सुकता छाइरहेको छ। र के हुन्छ, देश अगाडि कसरी बढ्छ, बाहिरी राष्ट्रहरूले कसरी हेर्छन् भन्ने कुरा र क्रिकेटको गतिविधि रोकिन्छ कि भन्ने चासो र चिन्ताको विषय थियो। तर आदरणीय दाई, क्यानका अध्यक्ष आदरणीय दाई चतुरबहादुर चन्दले खेलकुद क्रिकेटलाई रोक्नुहुन्न र चलायमान बनाउनुपर्छ भन्नेका उद्देश्यका साथ क्रिकेटका गतिविधिहरू अगाडि बढेका हुन्। र मङ्सिर 1 मै एनपिएलको दोस्रो सिजन हुनेछ भनेर पनि क्यान त आफैमा गर्ने पक्षमा नै छ भने टिम ओनरहरूले पनि हामी गर्नुपर्छ भन्ने भएको कारणले र गेम नरोकिएला भन्ने हामीले जानकारी पाएका छौँ। यहाँभन्दा पछाडि के हुन्छ, देशमा कुनै घटनाक्रम नभएको खण्डमा र घटनाक्रम नभएको खण्डमा गेम चाहिँ हुने नै छ मङ्सिर 1 गते नेपाल प्रिमियर लिग सिजन 2। र मैदान हरियो छ। सबैभन्दा महत्त्वपूर्ण सिट रोज्नको लागि हेर्नुहोस् भिआइपी, सबैभन्दा चोभारिनमा घाँसे मैदानको बेला पनि उहाँहरूले सबैभन्दा अगाडि त्यहाँ सिट रोज्नको लागि अगाडि जानुहुन्थ्यो र सबैभन्दा राम्रो देखिएको छ त्यहाँ। यस्तो मैदान हामीले क्रिकेट स्टेडियम मैदान यति होला भन्ने आशा गरेका थिएनौँ, तर एकदमै क्यानको नेतृत्वको पहलले गर्दा आज हामीले यो मैदान, क्रिकेट मैदानलाई स्टेडियमको रूपमा देख्न पाएका छौँ र सबै हामी नेपाली एक किसिमले हर्षित छौँ। र अहिले पछिल्लो घटनाक्रमले नेपाली जनता एकदमै दुखी भएको छ, किन भन्दाखेरि देशले नसोचेको घटना भइदियो। त्यो घटना एउटा आम जनमानसमा आक्रोश थियो, नेताहरूले यस्तो गरे, आफन्त आफ्नाहरूलाई मात्रै प्रायोरिटी दिए, जनतालाई केही पनि गर्न सकेनन् भन्ने आक्रोश थियो। तर त्यो आक्रोशको बावजुद पनि परिस्थिति फरक मोडमा गइदियो र त्यहाँ घुसपैठ भएर 74जना शहीदहरू भएका छन् जेनजी भनेर। त्यो हिसाबले अब क्रिकेटको गतिविधि के होला, कसो होला भन्ने एकदमै उत्सुकता थियो। नेपाली राष्ट्रिय टिमको अवस्था के होला, क्रिकेट सङ्घले के गर्ला, टियु स्थित क्रिकेट मैदानको गतिविधि अगाडि बढ्ला कि नबढ्ला भन्ने चासो थियो। तर एउटा सही नेतृत्व ठाउँमा भएपछि के हुन्छ भन्दाखेरि काम एकदमै सही ढङ्गले अगाडि बढ्छ र अर्थतन्त्रलाई पनि चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यका साथ आदरणीय दाइ चतुरबहादुर चन्दले चाहिँ गेम गर्नुपर्छ भनेर वेस्ट इन्डिजको सिरिज पनि उहाँकै पहलमा त्यो सम्भव भएको हो। त्यही भएर नेतृत्व एकदमै राम्रो हुनुपर्छ भन्ने हामीले बुझ्नुपर्छ। हाम्रो इतिहास जलिसकेपछि मान्छेलाई धेरै दुखी बनाएको छ, किनभने सिंहदरबार जस्तो इतिहास भएको राणाकालदेखि रहेको त्यो जलेको छ, त्यसमा नेपाली जनता एकदमै दुखी भएका छन्। त्यही भएर अब यो हेरौँ, अब क्रिकेट अब स्टेडियमको काम, क्रिकेट स्टेडियमले एउटा प्याराफिटले एउटा मूर्त रूपले फाइनल भइसकेको छ भने अब चाहिँ हेर्नुहोस् स्टेडियम एकदमै स्टेडियम रेडी भइसकेको छ भने 10,000 प्याराफिटको स्टेडियम तयार भइसकेको छ भने अब फ्लड लाइटको काम आज वा भोलिमा सम्पन्न हुन्छ भन्ने कुरा, सबै त हुँदैन, एक वा दुईवटा हाल्यो होला। संविधान दिवसको दिन प्याराफिट 3वटा फ्लड लाइट जडान गरिने भन्ने कुरा भएको थियो, तर त्यो सम्भव भएन जेनजीका आन्दोलनको कारणले गर्दा। अब त्यो आज भोलि पर्सिसम्म फ्लड लाइटको काम एउटा दुईवटा गरेर दसैँपछि चाहिँ सम्पन्न होला। यति भन्दै कौवाहरू पनि हेर्नुहोस् रमाइलो गरिरहेको छ यहाँ। त्यो मैदानमा यति रमाइलो दृश्य छ, आकाशमा बादल छाएको छ। यति भन्दै तपाईँहरूलाई छोटो मोटो मन्तव्य आफ्ना कुराहरू राख्दै टिभी स्टुडियमको सानो जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय क्रिकेट,